म त रिस, म झनक्क झनक्क, म रिसाउने भन्दा पनि म इरिटेट हुने मान्छेमा पर्छु क्या। मलाई मान्छेले कमन सेन्स नलाएको देख्दाखेरि चाहिँ झनक्क रिस उठ्छ, इरिटेट लाग्छ होइन। अनि गर्दै नगरेको कुरा आरोप लगाउँदा यस्तो यस्तो कुराहरू चाहिँ रिसाउँछु म, फोकटमा चाहिँ रिसाउँदिनँ यति चाहिँ।
जस्तो रिसाउने कुरामा चाहिँ गाली, अलिकति गाली आयो भने एकदम सेन्सिटिभ।
एकदम सेन्सिटिभ नै छु म, किन यस्तो हुन्छ क्या, तपाईँले इन्टरभ्यूमा बोल्दाखेरि तपाईँले के कसैलाई के हुन्छ नि, काहीँ जाँदा होइन, तपाईँले यति धेरै सोचेर के गरेर हुन्छ नि, तपाईँको मन सायद नराम्रो पनि हुँदैन। अनि त्यो हुँदा हुँदै पनि when people misunderstand you, चित्त दुख्छ क्या। रिस उठ्ने भन्दा पनि कुरै नबुझिकन, मलाई पनि त कति सेलिब्रिटीसँग रिस उठ्छ, मलाई पनि कति सेलिब्रिटी नेपालको होइन है, मलाई पनि फरेन बाहिरको सेलिब्रिटीहरूसँग पनि कति रिस उठ्छ, तर I don't go like हुन्छ नि यस्तो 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 न त्यो मान्छेले मेरो कमेन्ट हेर्नु, म एकछिन फ्रस्ट्रेसन निकाल्न किन गर्नु, हेरिदिइहाल्यो भने पनि उसलाई नराम्रो होइन।
कमेन्ट
सो त्यो कुरामा चाहिँ बुझ्दै नबुझिकन किन भने होला जस्तो लाग्छ, बट ठिकै छ भन्नु।
त्यो हुन्छ। जस्तो मान्छेले चाहिँ कमेन्ट सजिलै कमेन्ट गरिदिरहेको हुन्छ कि चिया पसलमा बस्यो अथवा कहाँ बस्यो, कमेन्ट यत्तिकै नेगेटिभ कमेन्ट गरिदिरहेको हुन्छ, त्यो मान्छेले नि कमेन्ट हेर्छ, त्यसलाई पनि कतिको असर पुर्याउँछ होला भन्ने चाहिँ सोच्दिँदैन क्या।
सोच्दैन बट ठिकै छ, किनभने पहिला पहिला चाहिँ यो कुराले अफेक्ट गर्थ्यो होइन, अहिले चाहिँ मलाई अफेक्ट गर्दैन, किनभने मलाई बाटोमा चिन्ने मान्छेले they been very sweet क्या। हुन त कस्तो अब जानी जानी स्विट हो कि, किनभने यस्तो हुन्छ क्या, मलाई आएर मसँग कोही मान्छे मलाई त्यस्तो if they are not my admirer भने बरु मसँग बोल्दैन, आएर मसँग कुरै गर्दैन, फोटोसोटो खिच्दैन। तर जो मान्छेले मलाई साँच्चै माया गर्छ, मन पराउँछ नि, I can see through their eyes क्या, they really respect me, they really like me. थोरै मान्छे होला, क्वालिटी ओभर क्वान्टिटी भन्छ नि, त्यो होला होइन, तर मलाई every time I have encountered like fan मोमेन्टहरू भएको बेलामा चाहिँ they been very nice to me क्या। जो हजुर हामी जस्तै लाग्छ मलाई हुन्छ नि, हजुर मलाई कस्तो मनपर्छ नि, अथवा मेरो दिदीलाई हजुर कस्तो मनपर्छ, यस्तो यस्तो टाइपको कुराहरू हुन्छ। अनि खुसी लाग्छ।
होइन, नम्रतालाई भेटिसके पछाडि चाहिँ सायद कसैले पनि नराम्रो चाहिँ भन्दैन होला,
होपफुली
त्यो भाइब्सहरू नै, त्यो पोजिटिभ भाइब्सहरूले गर्दा पनि।
यस।
जस्तो अघि धेरै र थोरै अडियन्सले चिन्छ अथवा त्यो अटेन्सन दिन्छ भन्ने कुरा त तपाईँ धेरै देखिएको पनि हुँदैन नि त। इभन मिस नेपाल जितिसके पछाडि पनि तपाईँलाई कोभिडले एउटा एक्सपोजरै दिन पाएन होला, मिडियातिर पनि जान पाएन।
मलाई धेरै देखिने इच्छै छैन सुन्दर, साँच्चै भने।
किन त्यो चाहिँ किन?
यस्तो हुन्छ क्या, मेरो अहिलेको लागि मेरो सोर्स अफ इन्कम भनेको म देखिनु नै हो, टु बी भेरी अनेस्ट होइन। The के भन्छ, मेरो इन्कम सोर्स भनेको म इभेन्ट अपियरेन्सेसहरूमा जान्छु, ब्रान्ड इन्डोर्समेन्ट गर्छु। सो त्यो एउटा लिमिटेसन आफ्नो ठाउँमा छ होइन। मलाई त्यही माथि मलाई मान्छेहरू भेट्न ओर्न मलाई मन पनि लाग्दैन क्या। मलाई कोही मान्छेलाई भेट्नु भन्छ भने म यत्तिकै जिन्स र टी सर्टमा आएर म कफी खान भेटिदिन्छु, म तपाईँको घर गइन्छु त I invite you over होइन। तर मलाई मान्छे भेट्नुलाई, नेटवर्किङ गर्नुलाई भनेर I not go out of my way, also because I'm very sensitive to people's energy क्या। मैले हुन्छ नि, I don't know if this is a boon or a bane, तर मान्छेसँग कुरा गर्दाखेरि मैले आँखाबाट थाहा पाइदिन्छु कि को मान्छेको इन्टेन्सन कस्तो छ भनेर होइन। मेरो इन्ट्युसन एकदम स्ट्रङ छ क्या यो कुरामा। अनि धेरै मान्छे भएको ठाउँमा म काम्न थालिदिन्छु क्या, मलाई त्यो डर लाग्छ क्या हुन्छ नि, त्यो मान्छे इन्ट्रोभर्ट त इन्ट्रोभर्ट, तर म एकदम सेलेक्टिभली एक्स्ट्रोभर्ट छु क्या।
इन्ट्रोभर्ट।
मान्छे आफ्नो फेरि एक्स्ट्रोभर्ट भएपछि I have the capacity to like keep everyone entertained होइन, त्यो पनि छ। तर धेरै मान्छे भएको ठाउँमा त्यो एनर्जी हुन्छ, सबैको एनर्जी मिल्दैन नि त, अनि मलाई गाह्रो भइदिन्छ क्या। अनि त्यो कारणले पनि I keep myself हो एक्ज्याक्ट।
उकुस मुकुस कहाँ निस्केर हिँड्नु जस्तो होइन,
मलाई धेरैचोटि भएको छ, म कतिवटा कुनै कुनै इभेन्टमा त म गाडीमा बसेर वा वा रोइदिएको पनि छु क्या, कामेर हुन्छ नि, मलाई I don't like people भनेर त्यस्तो पनि भएको छ, एङ्जाइटी हो।
एन्जाइटी टाइपको।
फेरि प्रोफेसनल वे उसमा पनि कहिलेकाहीँ होस्टिङ गर्दा स्टेज चढ्दाखेरि पनि मलाई त्यस्तो भएको छ होइन। तर पनि प्रोफेसनल्ली कसरी लिनुपर्छ I know, बरु त्यो पछि I brake down. तर सकेसम्म मैले अभोइड गर्न सक्ने सिचुएसनमा चाहिँ म पर्दिनँ क्या, मलाई जानु मन लाग्दैन, त्यही हो।
मान्छेहरूसँग घुलमिल हुन त्यति धेरै एउटा क्लोज सर्कल छ, त्योसँग चाहिँ एकदमै होइन
खासै घुलमिल हुन सक्दिनँ म। क्लोज सर्कल पनि कस्तो भने अब म नयाँ मान्छेलाई भेट्दै नभेट्ने, बोल्दै नबोल्ने पनि होइन होइन, किनभने बिस्तारै लाइफमा चाहिँ कस्तो हुन्छ नि, पुरानो साथीहरू छुट्टै जान्छ, नयाँ साथीहरू बन्दै जान्छ भनेर चाहिँ मैले बुझिरहेको छु अहिले।
जान्छ।
तर मलाई त्यो नेटवर्किङ भनेर हुन्छ नि, म जाँदिनँ क्या, त्यो चाहिँ मबाट हुँदैन,
आफैले चाहिँ सुरु गर्दिनँ भन्ने टाइपको।
सुरु पनि गर्दिनँ। अनि मलाई अब we get invited to lot of parties, to lot of events होइन, अनि म जाँदिनँ, that's it, म जाँदिनँ, मलाई मन लाग्दैन क्या।
नबोलाउनु सबैदेखि।
नबोलाउनुहोस्, सो सरी होइन, नबोलाउनुहोस् भन्दा पनि कति ठाउँमा चाहिँ म होइन, मैले एक्नोलेज गर्नु त गरिहाल्छु, thank you for the invitation, म मिल्यो भने आउँछु त आफ्नो ठाउँमा छ, तर अब मान्छेको सिचुएसन पनि बुझिदिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यस्तो रुड हुनुहुन्छ जस्तै लाग्दैन हामीलाई चाहिँ, त्यस्तो रुड
म छैन नि रुड, तर म रुड भएँ भने फेरि म रुवाइदिन्छु कि मान्छेलाई, साँच्ची हो।
है। पहिला आफू रुने अनि बल्ल भोलिपल्ट अरूलाई रुवाउने होला।
रुने अँ, मेरो मम्मीले भन्थ्यो क्या, भन्नुहुन्थ्यो होइन, सरी, मेरो मम्मीले भन्नुहुन्थ्यो क्या, मम्मीले दिदीले पनि भन्थ्यो क्या, नानीले भन्यो भने कस्तो मुटुमा पर्ने गरेर भन्छ भनेर मलाई सम्झाउनुहुन्थ्यो कि टाइम एन्ड अगेन। म फेरि मलाई रिस उठ्यो, मलाई चित्त दुख्यो भने म बोल्दै बोल्दिनँ क्या, मम्मीहरूसँग पनि म बोल्दै बोल्दिनँ, मलाई अति भएपछि मात्र म जवाब फर्काउँछु कि जब जवाब फर्काउँछु नि फेरि म त्यस्तो छुच्ची भएर ठुल्ठुलो स्वरले कराउने पनि होइन क्या, जब जवाब फर्काउँछु नि मनमा पर्छ क्या, अनि त्यही भएर मुटु घोच्ने गरी पर्छ।
सक्यो। मुटु घोच्ने गरी
त्यही भएर I don't like, म बोल्दिनँ क्या। त्यही भएर म त्यही भएर मलाई कसैले चित्त दुखाएको छ भने पनि I remove myself from that situation.
सकेसम्म कम बोल्छु हो।
अनि पछि कुरा पऱ्यो भने राम्रोसँग भनौँला, नत्र चाहिँ म हिट अफ the मोमेन्टमा मैले प्याच्च केही भन्दिनँ।
ओके,
मलाई त गुरुले नै नबोल्नु, तपाईँ नबोल्नु, तपाईँले कसैलाई नराम्रो भन्दै नभन्नु भन्नु हुन्थ्यो क्या मेरो चिना हेर्ने गुरुले पनि। सो या यस्तो कुरा धेरै मलाई यस्तो रहर छ है, म सोची पनि रहेको छु म एस्ट्रोलोजी पढौँ कि भनेर।
भनेपछि तपाईँ ज्योतिषहरूतिर पनि अलिक बिलिभ गर्नुहुन्छ?
यो पढौँ एज इन not like करियरलाई लग्ने गरेर होइन कि I love knowing about astrology. So त्यो कारणले चाहिँ आफ्नैलाई मलाई रमाइलो लाग्छ कि प्लानेट्सहरूको बारेमा बुझ्नलाई, माइथोलोजीहरू यताउता रमाइलो लाग्छ मलाई।
आफ्नै लागि पनि आफू चाहिँ गइराख्नुहुन्छ?
गइ त राख्दिनँ, तर होइन यस्तो हो, वर्षमा एकचोटि चाहिँ, किनभने यस्तो हुन्छ कि हाम्रो बर्थडे हामी जन्मेको बेलादेखिको नक्षत्रहरू कहिलेकाहीँ चेन्ज भइदिन्छ, प्लानेट्सहरू यताउता हुन्छ नि त।
अब ग्रह नक्षत्र सब आउँछ यार,
होइन म एकदम विश्वास गर्छु कि यस्तो कुरामा।
के त्यो गणहरू के के हुँदो रहेछ होइन अब?
अँ हुन्छ, त्यो सबै कुराहरूले नै अफेक्ट गर्छ नि त। अनि म आफ्नो चिना आफै हेरिदिन्छु टु बी अनेस्ट।
हो, मेरो हात हेर्दैन त।
त्यो हात साथ त हेर्न सक्दिनँ म अरूको हेर्नु सक्दिनँ क्या। म आफ्नो पनि हेरेर अनि कुन प्लानेट्स के हो भनेर अनि त्यसलाई गुगलमा सर्च गर्छु क्या, यो पोजिसनमा यो हाउसमा भयो भने के हुन्छ।
भनेपछि निस्किने बेला पनि हरेक कुराहरू हेरेर निस्किनुहुन्छ क्या तपाईँ?
त्यस्तो त्यस्तो त गर्दिनँ म, तर अलिकति सुपरस्टिसियस चाहिँ छु म अलिकति थोरै।
केही केही ठुलो इभेन्टहरू पऱ्यो भने चाहिँ पक्कै पनि हेरेर निस्किने होला।
त्यस्तो त होइन कि, तर म ठुल्ठुलो इभेन्ट्सहरूमा एकचोटि गणेशको नाम लिएर यताउता सानो सानो कुराहरू हुन्छ नि भगवान्लाई सम्झेर, अब इभन प्लेन चढ्ने बेलामा यताउतामा पनि मलाई यस्तो, म त सच मैले एउटा लास्ट टाइम म प्लेन चढ्दाखेरि त मैले श्री हनुमान चालिसा, अनि त्यसपछि कालभैरव मन्त्र, गणेश मन्त्र, जो जो भगवान्, दुर्गा चालिसा हुन्छै हुन्छ कानमा मेरो बजिरहेको हुन्छ।
प्लेन चढ्दा त अहिले झनै डेन्जर भइसक्यो यति। मन्त्र मन्त्र मजाले याद छ तपाईँलाई धेरै
याद त हुँदैन, मलाई रमाइलो लाग्छ सुन्नुलाई चाहिँ, अलिअलि मात्रै याद हुन्छ मन्त्र।
है? जस मजाले मन्त्रहरू चाहिँ पढिराख्नु रहेछ।
मन्त्र भन्नाले त्यो मन्त्रै मन्त्र होइन है, भजनवाला मन्त्र हुन्छ नि।
मिस नेपाल नभए तपाईँ त भजन गरेर हिँड्नुहुन्थ्यो क्या।
मिस नेपाल हो, मिस नेपालको स्टेजमा जानु अगाडि म यस्तो डर लागेको थियो, यस्तो डराएको थियो। म बिहान उठेदेखि मेरो कानमा इयरफोन्स थियो, भजन र मन्त्र मात्रै सुनिरहेको थिएँ म, just to calm myself down क्या।
तर जहिले पनि जे काम गर्नु अलिकति नर्भस त हुन्छ नि त, अनि त्यो टाइममा चाहिँ म्युजिकहरूले अथवा अर्को भाइब्सले चाहिँ कस्तो इनर्जी चाहिँ दिइरहेको हुन्छ।
एकदम। मलाई कहिलेकाहीँ बाहिर हिँड्दाखेरि पनि म आउने बेलामा हुन्छ नि, ट्राभल गरिरहेको बेलामा पनि मलाई अलिकति मन ऊ छ भने म म्युजिक सुन्ने भन्दा नि म मेरो उसमा मोबाइलमा भजन भइरहेको हुन्छ, त्यही नै सुनिरहेको हुन्छ क्या, it calms me down
भजन अनि तपाईँ बुकहरू पनि धेरै पढ्नुहुन्छ होला।
kind of. धेरै त होइन, अहिले चाहिँ अलिकति बानी छुटेको छ, तर पढ्नु चाहिँ पढिरहेको छु।
अहिले त कामहरू अलिकति बढी प्रेसर हुन थाल्यो र तर त्यस्तो देखिँदैन त देख्नु चाहिँ।
अल्छी छु क्या म अलिकति, अल्छी, एकदम अल्छी छु म। बुक पढ्नुभन्दा पनि म चाहिँ युट्युबहरूमा हेरिदिन्छु क्या, बुकको समरीहरू यताउता हेरिरहेको हुन्छु क्या।
समरी हेर्ने हिँड्ने होला अहिले।
अँ, किनभने बुक पढ्दाखेरि मलाई कति कुराहरू यादै हुँदैन क्या। म एकदम मेरो दिमाग एकैचोटि दुइटा ठाउँमा चल्छ मोस्ट अफ the time क्या, एकैचोटि दुइटा ठाउँमा चलिदिन्छ होइन। अनि म तपाईँसँग कुरा गरिरहेको छु, मेरो यो पछिको प्लान के छ, म त्यहाँ पनि छु क्या। सो म अटो पाइलटमा बोलेर आउँछु।
मिटिङ जानु छ भने जस्तो ओभर थिङ्किङ छ हो?
एक्ज्याक्टली, म अटो पाइलटमा हुन्छु कि, एकदम एकदम ओभर थिङ्क गर्छु म।
यसलाई कन्ट्रोल गर्नु केही गरिएको छैन?
यस्तो छ नि त, ओभर थिङ्क गरेको प्रोज एन्ड कन्स आफ्नो ठाउँमा छ नि त। अब कन्समा त धेरै नै नराम्रो पनि भइहाल्यो होइन, तर प्रोजमा के पर्छ भन्दाखेरि कसैले नसोचेको कुरा तपाईँले सोचिदिनुहुन्छ क्या कहिलेकाहीँ। त्यही भएर मेरो मुखबाट यस्तो यस्तो कुराहरू निस्किदिन्छ जो कसै मान्छेहरू टुवा पर्छ क्या कसैले।
तर ओभर थिङ्किङले नर्भस पनि बनाइदिरहेको हुन्छ नि मान्छेलाई।
त्यो त एकदम, त्यो त मेरो के भन्छ युएसबी नै भन्छु, एकदम नर्भस हुन्छु म ओभर थिङ्किङले। तर ठिक छ, अहिले चाहिँ अलिकति आफूले आफूलाई अलिकति एज पनि भयो नि त।
अब त म्याच्योर हुने उमेर पुग्यो भने जस्तो
अँ, बुद्धि बङ्गारा नै आउँदैछ मेरो एउटा ठाउँमा। सो या आउँदैछ, दुःख दिँदैछ, दुखिरहेछ नि।
आइसक्यो। दुख्छ होला नि, दुख्छ है, व्यापक दुख्छ अरे है।
अस्ति लास्ट इयर चाहिँ यहाँनिर चाहिँ मुमिन जस्तो भएको थियो म यहाँ सुन्नेर यतापट्टि आएर।
बुद्धि बङ्गार आइसकेपछि उहाँले टिकटक बनाउनु छोड्नुहुन्छ।
हो हो,
ए, बन्द हुँदैन छोड्नु भएन नि त।
मान्यो हो। मैले बनाएँ कहाँ बन्द हुँदा? तपाईँ त्यस्तो नबोल्नु त। मलाई कतिले अब तिमी टिकटक चलाउँदैन यसरी बनाऊ न, यो भिपिएन युज, मबाट त्यो हुँदैन किन it's इलिगल.
बनाउनु भएको छैन?
It's मैले खोलेकै छैन हौ टिकटक। यो फोनमा त मैले एप इन्स्टल पनि गरेको छैन, मैले पासवर्ड पनि बिर्सिसकेँ। सो मैले चलाएको पनि छैन टिकटक।
मैले पनि खोलेको थिइनँ अस्ति, पोडकास्टको क्लिप एउटाले पठाएँ, त्यसपछि खोल्न थालेँ।
तर मलाई चाहिँ इन्स्टाग्रामै रमाइलो लाग्छ टिकटकभन्दा पनि।
इन्स्टा, म त इन्स्टामा रिल्सहरू चाहिँ त्यस्तो धेरै बनाउने आइडिया नै आउँदैन, त्यो झ्याउ पनि लाग्छ।
बिस्तारै बिस्तारै टिकटक पनि सुरुमा कसलाई आउँथ्यो र।
टिकटक त्योभन्दा धेरै त बनाएको छैन मैले, के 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 हालिदिरहेको हुन्थेँ।
ठिक छ, thanks, good for us.
Okay, अर्को जस्तो फ्यामिलीको कुराहरूमा मम्मी र दिदी भनिराख्नु भएको छ तपाईँले, फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ?
मम्मी दिदी भाइ
भाइ तिनजना। अरू कस्तो इन्भाइरोमेन्ट छ फ्यामिलीमा तपाईँको?
रमाइलो छ अहिले त, हामी रमाइलो छ। दिदी is not here, दिदी र दादा बिनाजु मेरो उता अस्ट्रेलियामा हुनुहुन्छ। सो अहिले चाहिँ फ्यामिलीमा म दिदी भाइ छौँ, रमाइलो छ, चलिरहेको छ।
बाहिर हुनुहुन्छ। अनि तपाईँ बच्चामा चाहिँ मामा घर पढेर हुर्क्या?
मामा घरमा 3सम्म हुँदा चाहिँ 9 वर्ष चाहिँ मामा घरमा बसेको म, 9 महिनादेखि 9 वर्षसम्म चाहिँ।
हुर्क्या थ्रीसम्म। त्यो चाहिँ के थियो, बाध्यताहरू केही थियो?
बाध्यता त थिएन कि, यस्तो थियो रे रे होइन। म मम्मीसँग अहिले पनि झगडा गर्छु क्या, तपाईँमा यत्रो सानो उमेरमा मलाई मामा घर छोडिदिएको हो, मलाई माया गरिदिन्थ्यो। फेरि यस्तो हुँदो रहेछ क्या, आमा बुवासँग चाहिँ बच्चा बेलामा नभएको बन्ड पछि हुन एकदम गाह्रो हुँदो रहेछ क्या। सो मेरो मम्मीसँग, मम्मीले मलाई जति माया गर्छु भने पनि मम्मीसँग जति दिदीको बन्ड छ, जति भाइको बन्ड छ, मेरो मम्मीसँग बन्ड छ। फेरि मैले संसारमा मम्मीलाई जतिको माया म कसैलाई पनि गर्नु सक्दिनँ होइन।
त्यो त
जो पनि गुमाउन सक्छु, आमा गुमाउन सक्दिनँ क्या, त्यो एउटा आफ्नो ठाउँमा छँदैछ होइन। तर मम्मीसँग त्यो बन्ड त्यो एकदम ऊ चाहिँ छैन क्या। फेरि म ठ्याक्क मम्मीको कार्बन कपी।
इमोसनली कनेक्ट हुने टाइममा चाहिँ बाहिर भयो।
एक्ज्याक्टली। म बच्चा, तर मम्मीले हाम्रो लागि गर्नुभयो होइन, किनभने मम्मी र ड्याड चाहिँ सिन्धुपाल्चोकमा बस्नुहुन्थ्यो, सिन्धुपाल्चोकमा ड्याडको स्कुल थियो होइन। अनि के भयो अरे भन्दाखेरि मेरो हजुरबा, मामा घरपट्टिको हजुरबा, म फेरि मम्मी जेठी छोरी अनि मम्मीकोबाट दिदी जन्म्यो, जेठो नातिनी, जेठी नातिनी, त्यसपछि म जन्मेको माइली नातिनी हो क्या। अनि बुवा हजुरबा एकदम गाउँभरि सबैले चिन्ने, एकदम रिसा अरे क्या, एकदम रिसाउने अरे। अनि हजुरआमाले एकदम गाली गर्ने, घरमा पनि एकदम के भन्छ त्यो थ्रेटवाला माहौल हुन्छ नि त्यस्तो हुन्थ्यो अरे क्या। अनि म भयो भने चाहिँ हजुरबा एकदम काम डाउन हुने अरे क्या, काम डाउन हुने अरे। अनि म आएदेखि हजुरबुवाहरूको फाइनेन्सियली पनि एकदम राम्रो भयो भनेर मम्मीले मलाई, I don't know what होइन, तर मलाई मम्मीले भन्नुभएको थियो कि।
लक्ष्मीको आगमन भने जस्तो
अनि म जन्मेपछि नै ड्याडको पनि, ड्याडले स्कुल स्टार्ट गर्नुभएको, which was like एकदमै राम्रो चलेको थियो रे कि।
हाम्रो पनि लक्ष्मीकै आगमन हुनुभयो नि तपाईँ आउँदा ठ्याक्कै युट्युब मोनिटाइज भयो।
हो र, कङ्ग्रेचुलेसन्स। त्यो कोइन्सिडेन्स पनि हुनसक्छ, बट या मम्मीले भन्नुहुन्थ्यो, त्यो चाहिँ मलाई एकदम पछि भन्नुभएको हो क्या। म एकदम रिसाउँथेँ क्या मम्मीसँग, बेला बेलामा प्याच प्याच भनेर आउँथेँ कि तपाईँले मलाई बच्चा बेलामा छोडिदिएको त हो भने तपाईँलाई मेरो माया लाग्दैन भनेर म कराउँथेँ मम्मीलाई। अनि होइन त्यस्तो त होइन, तर मम्मीलाई भन्थेँ क्या तपाईँ दिदीसँगै बस्नु हो, भाइलाई पनि बाहिर पठाइदिन्छु, तर दिदीसँगै बस्नु, म एक्लै बस्छु भन्थेँ।
मन छोडेर हिँडिदिन्छु।
अनि म तँलाई छोडेर जाँदै जान, म तैँसँग बस्छु भन्नुहुन्थ्यो। अनि म त्यति बेलामा कुरा निकाल्दा मम्मी भन्नुभएको थियो कि हजुरबा एकदम रिसा हुनुहुन्थ्यो, हजुरबालाई काम डाउन गराउने म मात्र थिएँ, प्लस उहाँहरूको कन्डिसन राम्रो भएर हजुरबालाई जानै दिनु भएन भन्नुहुन्थ्यो। अनि म फेरि बच्चामा जोसँग पनि घुलमिल हुँदिनँ, दुःख नदिने त्यस्तो टाइपको थिएँ अरे क्या।
दुःख त अहिले पनि दिनुहुन्न होला कसैलाई।
दुःख दिन्न, जति दुःख त पाउनु त मैले पो पाएँ त मम्मीलाई मिस गरेर बच्चा बेलामा, अब अरूलाई त कहाँ दुःख दिनु र।
तर मम्मीसँग जतिको कुराहरू त सेयर गर्न सकिँदैन नि त, अरू जो नै भए पनि चाहिँ।
मलाई मेरो सानो मम्मीले हुर्काएको हो क्या। फेरि सानो मम्मी पनि मभन्दा धेरै त होइन, 18-19 वर्ष मात्रै ठुलो हुनुहुन्थ्यो होला होइन, धेरै होइन भन्नाले अब बच्चै त हो नि, कम हो नि यार 18 त्यो पनि त्यही I don't know है, 18-19 हो कि होइन पनि मलाई थाहा छैन।
ए 18-19 धेरै होइन। ठिक हो, ठिक हो, ठिक हो। त्यही भएर त राम्री केटीले ठुलो ठुलो केटा हेरेर।
त्यस्तो त होइन कि त्यो सानो मम्मीहरू पनि बच्चै हुनुहुन्थ्यो क्या, 18-19 त थिएन होला। मेरो साइली सानो मम्मीले एकदम बच्चा बेलादेखि नै मलाई हुन्छ नि त्यसरी हुर्काएको हो क्या, त्यही भएर मलाई सँगै
मेरो छोरो मभन्दा धेरै फरकै छैन, 26-27 वर्षको फरक हो होला।
हो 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 त्यही हो।
ओके, जस्तो त्यही भने बच्चा बेलामा मम्मीसँग हुनु भनेपछि अहिले कनेक्ट पनि बढी मामा घरतिरै हुनुहुन्छ होला।
मामा घरपट्टि छैन नि अहिले खासै, बिस्तारै बिस्तारै रिलेटिभ्सहरू छुट्टिँदै जानुहुन्छ, त्यही त हो नि।
त अहिले हजुरबाहरू हुनुहुन्छ किन
मामा घरमा पनि अब अहिले हजुरबा हुनुहुन्न, हजुरआमा रिसेन्टली सी एक्सपायर्ड, सो मेमोरिजहरू पनि बिस्तारै लस भयो।
बिस्तारै लस भइरहेछ मामा घरतिर पनि दुश्मनी मोलियो कि।
या दुश्मनी त म भन्दिनँ, तर वक्त बदल गए, जज्बात बदल गए, त्यस्तै टाइप
अर्को भनेको तपाईँ त धेरैलाई त थाहा पनि भइसकेको छ, हुन त धेरै इन्टरभ्यू पनि आइसकेको कुराहरू छ, तपाईँले टिचिङ गर्नुहुन्थ्यो।
गर्थेँ म पहिला। अहिले पनि म मान्छेहरूलाई जीवनको पाठ सिकाउँछु।
लिँदैनन् फरक यति हो।
लिँदैनन् या, त्यही त। टिचिङ गर्थेँ म पहिला,
कस्तो कस्तो रह्यो त्यो बेलाको एक्सपिरियन्स चाहिँ?
रमाइलो थियो नि टिचिङ त। My god, I still miss my kids के, बच्चाहरूलाई एकदम। दुइटा स्कुलमा पढाएँ मैले अहिलेसम्म होइन, अलिकति लङ टाइमसम्म चाहिँ युरोकिड्समा पढाएको थिएँ, त्यसपछि अर्को एउटा स्कुलमा प्राइमेरी लेभललाई पढाएको थिएँ, ठुलो स्कुलमा होइन, युरोकिड्स बानियाटार।
युरो किड्स भन्ने थाहा पाएको कुरा।
अनि उहाँहरू चाहिँ अझै पनि they still in touch with me होइन, they have helped me so much miss वर्ल्डको लागि, मिस नेपाल। फेरि त्यहाँ चाहिँ कस्तो भन्दाखेरि म त्यहाँ जाँदाखेरि चाहिँ भर्खर स्टार्ट मात्रै भएको थियो, एक वर्ष मात्रै भएको थियो होइन। अहिले यस्तो एक्सपान्ड भएको छ त्यो ठाउँ होइन, टचवुड राम्रो भएको छ कि। अनि बोर्ड अफ डिरेक्टर्सहरू पनि यस्तो सानो सानो अचिभमेन्ट सेलिब्रेट गर्ने क्या, बच्चाहरूको होस्, टिचर्सहरूको होस्।
नाइस।
अनि म मिस नेपाल भइसकेपछि मैले छोडेको थियो त्यो स्कुल 2019मा। मलाई कति बस्नु भन्नुभयो, तर मलाई एकदम टाढा पर्थ्यो, म 3वटा गाडी चढेर जानु पर्थ्यो, मलाई गाह्रो भइसकेको थियो, म सक्दिनँ सर भनेर म राम्रै टर्म्समा छुटेको थिएँ होइन। त्यसपछि पनि एक दुईचोटि म भिजिट गर्नु गएको थिएँ। अनि मिस नेपाल भइसकेपछि उहाँहरूले मलाई सम्मान गर्नलाई भनेर बोलाउनु भयो, क्यास प्राइज होइन, उहाँहरूलाई त जरुरत थिएन। अनि म मिस वर्ल्डमा नजाने बेलासम्म उहाँहरूले मेरो स्यालेरीको हाफ अमाउन्ट दिनुभयो क्या, which was decent amount होइन, राम्रो अमाउन्ट थियो, उहाँहरूले मलाई दिनुभयो क्या प्रिपरेसन, मिस वर्ल्डको प्रिपरेसनको लागि, because तपाईँहरूले मिस नेपाल हुन्जेलसम्म तपाईँहरूले खासै काम गर्न पाउनुहुन्न, सो तपाईँलाई प्रिपरेसन हाम्रो साइडबाट भनेर, अनि इभन ब्युटी विथ the पर्पजको लागि पनि उहाँहरूले हेल्प गरिदिनु भयो क्या मोनिटरी एकदम।
मजाले बुझ्नु भएको रहेछ है, एकदमै मजा।
अनि म फेरि त्यहाँ सबभन्दा I was the youngest क्या टिचरमा, I was just 20 years old त्यति बेलामा, अनि I was the youngest. अनि म चाहिँ कस्तो नि, अहिले पो अलिकति मच्योर भएको, त्यति बेलामा चाहिँ कस्तो रिसाइदिने होइन। अनि अघिल्लो दिनसम्म चाहिँ तपाईँहरूले टी सर्ट लगाएर आयो हुन्छ भन्ने स्कुलको, भोलिपल्ट साडी लगाएर आउने भने तपाईँ लाज लाग्दैन? म त आउँदिनँ साडी लगाएर, त्यस्तो झर्किने गर्ने होइन। त्यही भएर कहिलेकाहीँ मात्रै, त्यस्तो त होइन।
ठाडै ठाडै मुखमै जवाफ भने जस्तो।
I was very respectful towards them, तर मेरो पनि त लिमिट हुन्छ नि त यार। अनि एकछिन अगाडि भोलि इभेन्ट छ, तपाईँ आज आएर तपाईँहरू हामीलाई साडी लगाएर आउनु भन्ने भनेर म रिसाएर हिँडेको थिएँ क्या एकचोटि।
किनिदिनु साडी।
होइन, थियो, साडी पनि थियो, स्कुलको साडी थियो। अनि म त्यसरी त्यो पनि बच्चा जस्तो पनि लिनुहुन्थ्यो। अनि सबै टिचर्सहरू चाहिँ एकदम एकदम रिजर्भ। अनि मेरो काँधमा राखेर बन्दुक छ, नम्रता म्याम भन्नु न हामीलाई त्यो चाहियो भन्नु न, यो चाहियो भन्नु नि, त्यो चाहियो मलाई केही चाहियो भने सर हामीलाई घुमाउनु लग्ने होइन भनेर चन्द्रगिरी पनि मैले नै भनेर हुन्छ नि, त्यसरी लाइक रिफ्रेसमेन्ट होइन लग्नु भएको थियो। सो या रमाइलो थियो teaching experience.
प्ले ग्रुपहरूलाई पढाउनुहुन्थ्यो है।
I miss my kids क्या, सबभन्दा धेरै चाहिँ I miss my kids.
अहिले त उनीहरू नै ठुलो भइसक्यो होला।
ठुलो भइसक्यो नि, कतिले त बिचरा चिन्दा पनि चिन्दैन, कतिजना चाहिँ म गएको ठाउँ झुम्मिन आउँछ होइन, म्याम हजुर मिस नेपाल है भन्दै आउँछ क्या कतिजना चाहिँ। अनि कतिजना चाहिँ उनीहरू त भेरी साई होइन। अनि मेरो गाली पनि खान्थ्यो नि त बच्चाहरू, सो मेबी मसँग अझ पनि डराउँछ होला कतिजना बच्चाहरू त। तर रमाइलो थियो।
तर है बच्चाहरू उस गर्नु चाहिँ रमाइलो चाहिँ रमाइलो हुन्छ त्यत्तिकै हो।
रमाइलो त हुँदैन नि, गाह्रो छ। मलाई पहिला पहिला होइन बच्चाहरू रोयो कि मलाई गाह्रो हुन्थ्यो क्या, बच्चाहरू रोएको सुन्नै नसक्ने, त्यो मान्छेले ओसिडी भन्छ नि, बच्चाहरू रोएको सुन्न नसक्ने, धाराबाट पानी चुहिरहेको गइरहेको त्यो नगर्ने, पैसा काचाकुचुक्क पारेर राखेको म हेर्नु नसक्ने, त्यस्तो त्यस्तोहरू हुन्छ नि, मलाई गाह्रो हुन्थ्यो क्या।
बन्द गर्नै पर्ने भन्ने।
अनि पछि पछि यस्तो भयो कि कोही बच्चाहरू रोइरहेछ ल रोइराखेको एकछिन, अब आफ्नै कामको तनाव छ। 20 वर्षको थिएँ म आफै बच्चा जस्तो थिएँ, मेरो भागमा 12जना बच्चाहरू थियो 4 वर्षको, त्यसमध्ये 4जना थियो यस्तो दुःख दिने यस्तो दुःख दिने थियो होइन। तर मैले एकदम त्यो एउटा कुरा चाहिँ I'm really proud of myself क्या। म the reason I believe I'm a good teacher is not because I can teach होइन, किनभने किताब त तपाईँलाई जसले पनि पढाउन सक्छ, तर तपाईँले त्यो बच्चालाई कसरी सेप गर्नुहुन्छ त्यो 4जना बच्चा नि यस्तोसँग टेम डाउन भयो क्या। अनि त्यो भएर अलिकति उनीहरूलाई मैले सुधारेँ, तह लगाएँ।
मान्छेलाई आफ्नै बच्चा हुर्काउन गाह्रो भएर आउँछ, 12वटा बच्चा कसरी
12वटा बच्चा सी खत्रै हो म मान्छे त।
रोएको छ, यता रोएको छ, यता सिँगान पुछ्या होला, यता के के गरिरह होला, चलेर होला।
मेरो बच्चाहरूलाई चाहिँ मैले एकदम डिसिप्लिनमा राख्थेँ। मैले कहिले पनि बच्चाहरूलाई प्याम्पर गरिनँ क्या, कहिले पनि बच्चाहरूलाई हो भनेर प्याम्पर गर्ने होइन, किनभने 12जना बच्चा हुन्थ्यो अनि फेरि कुनै बच्चाहरूसँग छुट्टै कनेक्सन हुन्छ नि, तर अरूको अगाडि म यस यो मेरो फेभरेट हो भनेर पनि देखाउनु मिल्दैन फेरि होइन। सो कोही बच्चासँग चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि कसैलाई चाहिँ अलिकति गाली गऱ्यो भने चुप्प लाएर बस्ने हुन्थ्यो, कोही बच्चालाई चाहिँ उनीहरूको इगो ब्रस गरिदिनु पर्थ्यो, कोही बच्चालाई रेस्पेक्ट चाहिँ म सबैलाई रेस्पेक्ट गर्थेँ क्या। उनीहरू मसँग केही कुराको कम्प्लेन लिएर आइरहेछ, कुनै केही भनिरहेछ भने म एकछिन उनीहरूको ननसेन्स हुन्थ्यो कुनै कुराहरू, म कान थापेर सुन्थेँ क्या, के के भन्न आउँदैछ मलाई, त्यो लेभलको रेस्पेक्ट चाहिँ म बच्चाहरूलाई दिन्थेँ होइन। तर जस्टिस हुन्थ्यो त्यहाँ।
केयरिङ त हो।
तर मैले कहिले पनि बच्चाहरूलाई, अब कोही कोही पेरेन्ट्स हुनुहुन्थ्यो क्या, मेरो बच्चालाई एकदम माया गरिदिनु परेछ, माया त म सबैलाई माया गर्छु नि होइन, माया नगर्नु भए म यहाँ उनीहरूलाई पढाइरहेकै हुँदैन थिएँ, तर त्यो प्याम्पर गर्ने चाहिँ मबाट भएन कहिले पनि।
तर होइन, कहिलेकाहीँ चाहिँ अलिकति थर्काउनु पनि पर्ने त्यो चाहिँ हुनुपर्छ।
म त गाली गर्छु नि, मैले त गाली गर्ने भन्दा नि मैले गाली गर्नै पर्दैन थियो, कहिलेकाहीँ म एकदम चुप लाएर यस्तरी हेरेर बस्यो भने पनि बच्चाहरू उठेर उफ्रिरहेको बच्चा चुप लाएर कर्नरमा बस्दिन्थ्यो क्या, रिसायो भने थाहा पाइसक्थ्यो।
मिस रिसायो भन्ने थाहा भइसक्थ्यो होला है।
किनभने मैले उनीहरूले भने जस्तो नि गरिदिन्थेँ नि त, स्टोरी सुनाउनेदेखि लिएर बाहिर उनीहरूलाई भन्यो भने खेल्न लगिदिने, यताउता सबै गरिदिन्थेँ नि त। सो म रिसाएँ भनेपछि चाहिँ उनीहरू डराउँथ्यो, डराउनु
अनि तपाईँ आफू चाहिँ बच्चामा कतिको त्यस्तो हुनुहुन्छ चकचके अथवा त्यो टाइपको एकदम
म थिइनँ, म एकदम, म अहिले मात्र हो यस्तो चकचके हुन थालेँ। म बच्चा बेलामा त I was very mature, very wise एकदमै।
त्यो बच्चा मात्र पछि पो म
बच्चा साँच्चै हो, मैले मेरो चाइल्डहुड राम्ररी इन्जोय गर्नु पाइनँ, त्यही भएर म अहिले बच्चा जस्तो भएको होइन, नत्र बच्चा बेलामा त मैले अरूलाई दुःख दिनु हुँदैन, ज्ञानी भएर बस्नुपर्छ भन्ने हुन्थ्यो कि, त्यो भएर म अलिकति रिजर्भ भएको हो क्या अहिले चाहिँ।
भनेपछि आफ्नै स्कुलमा पढ्नुभयो?
मेरो बाबाले स्टार्ट गरेको स्कुल त खासमा उसमा हो सिन्धुपाल्चोकको, तर यहाँ पनि उहाँले स्टार्ट गर्नुभएको थियो पार्टनरसिपमा। सो वानदेखि म चाहिँ साइन्सको त्यो के साइन्टिफिक ल्याबको ऱ्याट जस्तो थिएँ क्या, अरू कसैलाई पढाउनु भएन, उहाँले स्टार्ट गरेको स्कुलमा मलाई नै लगेर राख्नुभयो क्या सुरुमा, कोही बच्चा नहुँदाखेरि, या टेस्ट गरौँ भनेर।
टेस्ट गरौँ आफ्नै छोरी बिग्रे बिग्रिन्छ।
तर that was the like best decision my parents had ever taken, because सेभेनसम्म म त्यो स्कुलमा पढाएको थिएँ, पछि ड्याड अल्सो मुभ, उहाँले छोडिदिनु भयो त्यो school, somebody else is watching over and राम्रै चलाइराख्नु भएको छ होइन। सो सेभेनसम्म त्यो स्कुलमा पढ्दाखेरि जति पनि एकदम लोकल गाउँको बिचमा थियो त्यो स्कुल, तर हामीले यस्तो राम्रो ऊ पायौँ। कस्तो भने बाउन्ड्री थिएन क्या त्यहाँ, बाउन्ड्री थिएन त्यो स्कुलमा, गाउँ भयो नि त, गाउँको बिचमा थियो। अनि अलिकति उता त्यो धानबारी नै धानबारी, पँधेरै पँधेरा होइन, अनि हामी त गइदिन्थ्यौँ पँधेरामा।
गाउँमा त भाग्यो हिँड्यो।
अनि फेरि स्कुलमा पनि कस्तो भने हामीलाई यस्तो धेरै एक्सपोजर दिने कि एभ्री फ्राइडे केही न केही एक्स्ट्रा करिकुलर एक्टिभिटिज भइदिने, कि त स्पोर्ट्स भइदिने, कि क्विज कन्टेस्ट, कि स्पिच कम्पिटिसन, कि डिबेट, केही न केही भइदिने। अनि रमाइलो लाग्थ्यो क्या हामीलाई। सो खुलेर हुर्किन पायौँ क्या हामीले, एकदम एक्सप्लोर गर्न पायौँ।
जेमा नि पार्टिसिपेट गरिहाल्नु त हो।
म त गरिदिन्थेँ, मलाई सबभन्दा डर लाग्ने डिबेट र स्पिचमा थियो, त्यही पनि म त गरिदिन्थेँ अगाडि आएर।
ए हो।
मलाई रमाइलो लाग्ने क्या एक्स्ट्रा करिकुलर डान्स कम्पिटिसन यहाँ त्यहाँ सबैमा पार्टिसिपेट। एउटा स्पोर्ट्समा चाहिँ गरिनँ मैले, म स्पोर्ट्स चाहिँ मबाट भएन कहिले पनि होइन।
म चाहिँ डान्स र सिङ्गिङ बाहेक सबैमा गरेँ मैले पनि।
तर
अरू चाहिँ सिङ्गिङ पनि जानुभयो?
सिङ्गिङमा जानु भने गाइदिएँ एकचोटि एसेम्ब्लीमा अगाडि नाइ
आज नि सुनिदिउँ क्या।
तान्न पोडकास्ट बन्द हुन्थ्यो बिचमै।
राम्रै गाउँछु ल म। कति नाइ, गाउँदैन म।
त्यसो भए गाउनु।
पानको पात माया तिमीलाई सम्झन्छु दिनको राति, हिजो म त्यही हेरिरहेको थिएँ कि ठ्याक्कै आइहाल्यो दिमागमा।
ए, तपाईँ दोहोरी बढी सुन्नुहुन्छ अर्को?
अँ।
काठमाडौँमा हुर्केका मान्छेले दोहोरी कसरी सुन्यो भने म अचम्म परिरहेको थिएँ त्यो कुरामा चाहिँ।
हाम्रो चन्द्रगिरी छुट्टै इलाका।
त्यो गाउँ हो जे पास अब के अरे काठमाडौँ।
गाउँ त गाउँ त हो नि हाम्रो, तर ठिक छ, हाइवे हो नि त। तपाईँलाई उता पूर्वतिर अथवा कतैतिर जानु पऱ्यो भने मेरै घरको बाटोबाट जाँदै हुनुहुन्छ नि, त्यति चाहिँ होस गर्नु।
ठिक हो, ठिक हो, म त्यही भएर फ्लाइटमा हिँड्छु।
अनि हिँड्नुहोस्, फ्लाइटमा हिँड्नुहोस्।